नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। वर्षायामको सुरुवात हुँदैछ। सडक पुर्याउने नाममा होस् वा भूकम्पका कारण नै किन नहोस्, देशका धेरै स्थान जोखिममा छन्। यस्तो जोखिममा रहेका क्षेत्रमा बसोबास गरिरहेका मानिसको जीवन सङ्कटमा छ। प्राकृतिक विपत्ति र बाढी पहिरोको जोखिम उच्च भए पनि सरकारले यसलाई नियन्त्रण तथा न्यूनीकरणको योजना भने सार्वजनिक गर्न सकेको छैन। नागरिकको बसोबासलाई नै सार्ने विषयमा बहस चले पनि त्यो तत्काल सम्भव देखिन्न। भूकम्प, बाढी पहिरो र पहाडी क्षेत्रमा अतिवृष्टिपछि हुन सक्ने जोखिम र तराई क्षेत्रमा डुबान समस्याका कारण पर्न सक्ने असरबारे सरकारले पूर्व तयारी र संयन्त्रको विकास तत्काल गर्न आवश्यक छ। हरेक वर्ष बाढी पहिरो र डुबानका कारण धेरै नागरिकले अनाहकमा ज्यान गुमाउने गरेका घटना लुकेका छैनन्। यस्तोमा राज्यले उचित कदम चाल्नुको विकल्प छैन। गृह मन्त्रालयले पार्टीका स्वयंसेवक मागेकोदेखि सरकारी संयन्त्रलाई तयारी अवस्थामा राख्ने कुरालाई केन्द्रित गर्न खोजे पनि यो पर्याप्त छैन। विपद व्यवस्थापनका लागि छुट्टै संयन्त्र र फोर्स आवश्यक छ। नेपालको भौगोलिक विविधता र जलवायु परिवर्तनका कारण भइरहेको अप्रत्याशित वर्षाका कारण पनि जनधनको क्षति हुने सम्भावना बलियो छ। राज्यले तत्कालिक समस्या समाधान र दीर्घकालीन समस्या समाधानको योजना बनाओस्। नागरिकको जीवधनको सुरक्षा गर्ने जिम्मेवारीबाट राज्य चुक्न मिल्दैन र चुक्न पनि पाउँदैन।
अब न्युज 8 का हेडलाइन्स। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड आइतबार दिल्ली जाँदै मोदीको शपथमा प्रचण्डको सहभागिताले कूटनीतिक अर्थ राख्ने विश्लेषण। सत्ता गठबन्धन दल एकीकृत समाजवादीलाई नै चिढ्याउने गरी एमाले अध्यक्ष ओलीको आक्रोश। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल भने लचिलो।
अस्ति मैले भेटमा भनेको थिएँ केपी कमरेडलाई, हेर्नुहोस् प्रचण्डजीको भूमिका पोजिटिभ छ, तपाईँको पनि त्यस्तै पोजिटिभ हुनुपर्छ।
शिक्षकलाई राजनीतिक आबद्धताबाट बाहिर ल्याउने शिक्षा मन्त्री सुमना श्रेष्ठको कसरत सकसपूर्ण। राजनीतिमा सक्रिय शिक्षकका विवरण पाउने समस्या।
राजनैतिक दलको पदाधिकारीमा भएका व्यक्तिहरूको निर्वाचन आयोगसँग समन्वय गरेर उसले आफ्नो विवरणहरू चाहिँ।
सार्वजनिक जमिनको अभिलेखीकरण र संरक्षण गर्न सांसदहरूले गरे सरकारको ध्यानाकर्षण। सार्वजनिक, सरकारी, सामुदायिक र गुठीका जग्गाको सीमाङ्कन सहित नक्साङ्कनको अभिलेखीकरण अद्यावधिक गरिने।
सार्वजनिक, सरकारी, सामुदायिक र गुठी जग्गाहरूको सीमाङ्कन सहितको नक्साको अभिलेखीकरण अद्यावधिक गर्न गराउन।
र सर्लाहीको सागरनाथ वन क्षेत्रबाट ठूलो परिमाणमा अवैध काठ तस्करी, परियोजनाका रेन्जर र वन हेरालुहरूको मौन। वन विकास परियोजनाकै संलग्नतामा वन फडानी भएको स्थानीयको आरोप।
हामी कारवाही गर्छौँ भनेर भनेको छ यो सागरनाथ वन विकास परियोजना कर्मचारी हाकिमले, तर कहिले पनि सुनवाई गरेको छैन।
हामी निरन्तर न्युजमा छौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा प्रधानमन्त्री प्रचण्ड सहभागी हुने भएका छन्। सानो आकारको टोली लिएर प्रचण्ड आइतबार दिल्ली जाने कार्यक्रम तय भएको छ भने मोदीको शपथमा प्रचण्डको सहभागिताले ठूलो कूटनीतिक अर्थ राख्ने विश्लेषण भइरहेको छ। एक रिपोर्ट। भारतको प्रधानमन्त्रीमा नियुक्त भएका नरेन्द्र मोदीले आइतबार पद तथा गोपनीयताको शपथ लिँदैछन्। मोदीको शपथ ग्रहण समारोहमा विभिन्न देशका प्रमुखहरू सहभागी हुने तय भएको बताइएको छ। यस्तोमा प्रचण्डको सहभागितालाई नै विशेष रूपमा अठ्याइएको छ। लोकसभामा निर्वाचित भए लगतै प्रधानमन्त्री प्रचण्ड र मोदीबीच भएको टेलिफोन संवादकै क्रममा मोदीले औपचारिक निमन्त्रणा दिएपछि प्रचण्डले भारत जाने कार्यक्रम तय गरेका हुन्। प्रचण्ड आइतबार दिल्ली जानेछन् भने सोमबार फर्किनेछन्। दुई दिन भारतमा रहने प्रधानमन्त्री प्रचण्डले मोदीसँग संक्षिप्त भेटवार्ता गर्ने कार्यक्रम तय भएको समेत बताइएको छ। प्रधानमन्त्री प्रचण्डको भ्रमणमा स्वकीय सचिव समेत रहेकी प्रचण्डकी छोरी गंगा, कानून न्याय तथा संसदीय व्यवस्था मन्त्री पदम गिरी, परराष्ट्र सचिव सेवा लम्साल लगायत उच्च पदस्थ सरकारी कर्मचारी पनि भारत जाने कार्यक्रम छ। प्रचण्ड-मोदी भेटको महत्व। दुई देशबीच भइरहेको सीमा विवाददेखि 100 रुपैयाँको नोटमा लिम्पियाधुरा सहितको नयाँ नक्सा राख्ने विषयमा विमति जनाइरहेको भारतीय पक्षले पछिल्लो समय नेपालमाथि दबाव सृजना गर्ने कामलाई तीव्र पारिरहेको थियो।
यस्तै कारण हुन सक्छ एमाले अध्यक्ष केपी ओलीले निरन्तर भारतप्रति आक्रमण गरिरहन्छन्। नेपालको सरकार गठन विघटनमा भारतले सक्रिय भूमिका खेल्न खोजेको आरोप पनि ओलीले लगाइरहन्छन्। यस्तोमा प्रचण्डको भारत भ्रमणले दुई देशबीचको उतार चढावपूर्ण सम्बन्धमा नयाँपन आउन सक्ने आंकलन गरिएको छ। प्रचण्डले भारतीय समकक्षी मोदीसँग गर्ने भनिएको संक्षिप्त भेटवार्ताको क्रममा नेपालको तर्फबाट राख्ने विषयले पनि अर्थ राख्ने हुनाले प्रचण्डको यो भ्रमणलाई कूटनीतिक रूपमा महत्वको ठानिएको छ। प्रधानमन्त्री प्रचण्ड सानो आकारको भ्रमण टोली लिएर भारत जाँदै गर्दा परराष्ट्र मन्त्रीको साटो कानून मन्त्री लिएर जान लागेकाले पनि नेपाल भारत सम्बन्धमा दुई कम्युनिस्ट पार्टी नै सकारात्मक छन् भन्ने सन्देश दिनु रहेको कतिपयले विश्लेषण गरेका छन्। कानून मन्त्रीमा एमालेका पदम गिरी रहेकाले पनि यो भ्रमण अर्थपूर्ण रहेको बताइएको छ। मोदीको शपथमा बंगलादेशकी प्रधानमन्त्री शेख हसिना, श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमासिंघे, भुटानका प्रधानमन्त्री छेरिङ तोब्गे, अफ्रिकी मुलुक सेसेल्सका उपराष्ट्रपति अहमद अफिफ, मॉरिससका प्रधानमन्त्री प्रविन्द जुगनाथ र मालदिप्सका राष्ट्रपति मोहम्मद मुइजु पनि शपथ समारोहमा सहभागी हुने भएका छन्। यी सबै सहभागी मध्ये प्रचण्डको कूटनीतिक चातुर्यता नेपालका लागि तत्कालीन आवश्यकताको विषय बनेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी ओलीले माधव नेपालप्रति पुनः आक्रोश पोखेका छन्। सकारात्मक बन्न अपील गरिरहेका माधवप्रति आक्रोश पोखिरहेका ओलीले सत्ता गठबन्धनमा रहेको दल नेकपा एकीकृत समाजवादीलाई चिढ्याउने गरी अभिव्यक्ति दिएका हुन्। तर माधव नेपाल भने केही लचक देखिन्छन्। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी ओलीले संसद विघटनलाई प्रतिष्ठाको विषय भएको बताउँदै आएका छन्। संसद विघटन नगरेको भए आज एमाले भन्ने पार्टी नै नहुने दावी गर्दै ओलीले कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हिँडेको भन्दै माधव नेपालप्रति पुनः तुस पोखेका छन्।
त्यति बेला प्रतिनिधि सभा विघटन नगरेको भए आज नेकपा एमाले भन्न पाउँदैन थियौँ हामीले, यो अन्तै लगेर बुझाइसकेका हुन्थ्यो।
ओलीले माधवप्रति आक्रोश पोखिरहेको बेला नेपाल भने आवेग लामो समयसम्म पाल्न नहुनेमा जोड दिइरहेका छन्। प्रधानमन्त्री प्रचण्डको सराहना गरेका नेपालले ओलीलाई विगतका कुरा बिर्सिन अपील गर्दै मुरमुरिने काम गर्न नहुने बताइरहेका छन्।
अस्ति मैले भेटमा भनेको थिएँ केपी कमरेडलाई, हेर्नुहोस् प्रचण्डजीको भूमिका पोजिटिभ छ, तपाईँको पनि त्यस्तै पोजिटिभ हुनु पर्यो भनेर मैले भने। उहाँ सुनेर बस्नुहुँदो रहेछ ज्यादा, त्यो चित्त नबुझेर होला, भित्रभित्रै मुरमुरिएर पनि होला, मुरमुरिने काम गर्नु हुँदैन। किन भन्दाखेरि हिजोको कुरा पनि हामी बिर्सौँ, ठिक छ।
ओली नेपाल तुस। तत्कालीन नेकपा कालका नेकपा एकजना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको सहकार्यमा माधव नेपालले अर्का अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी ओली विरुद्ध घेराबन्दी गरे। ओलीलाई प्रचण्ड माधव पक्षले कारवाही गर्नेदेखि संसदीय दलको नेतामा प्रचण्डलाई चयन गर्ने काम थियो। त्यसपछि ओलीले पनि छुट्टै गतिविधि गर्दै संसद विघटनसम्मका काम गरे भने संसद विघटनलाई लिएर नेकपाको अस्तित्व हराउँदै तीनवटा पार्टी बने। अदालतले नै नेकपालाई एमाले माओवादी केन्द्र बनाइदिएपछि एमालेबाट छुट्टिएर माधवको नेतृत्वमा नेकपा एकीकृत समाजवादी बन्यो भने यही टोलीले ओलीलाई प्रधानमन्त्रीबाट प्रतिपक्षमा पुर्याउँदै कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइदिएको थियो। त्यो क्षण ओलीले अहिलेसम्म पनि भुल्न सकेका छैनन् र माधवप्रति आक्रोश पोखिरहन्छन्। संसद विघटनको विषय। संसद विघटनपछि प्रचण्ड माधवले कंग्रेससँगको सहकार्यलाई तीव्रता दिए। गएको निर्वाचनमा गठबन्धन नै गरेर निर्वाचनमा होमिए भने ओलीले पनि सकेको प्रयाससहित पार्टीलाई दोस्रो स्थानमा पुर्याए। निर्वाचन परिणामपछि प्रचण्डलाई कंग्रेसले प्रधानमन्त्री दिन तयार नभएपछि एमाले र माओवादी केन्द्रबीच फेरि सत्ता सहकार्यबाट यात्रा सुरु भयो। सत्ता यात्रा गरेका प्रचण्ड ओली लामो समय भने टिक्न सकेनन्। यसको कारण प्रधानमन्त्री प्रचण्डले बताउने गरेको आधारलाई विश्वास गर्ने हो भने ओलीले संसद विघटन गर्ने विषय सही थियो भन्नु पनि हो। ओलीले संसदमा उभिएर संसद विघटन सही थियो भनेपछि आफू झस्किएको दावी गर्दै एमालेसँगको सत्ता सहयात्रा 2 महिना नपुग्दै तोडेको प्रचण्डले बताएका थिए। तर प्रचण्ड फेरि कंग्रेस छाडेर गएको फागुन 21 गतेदेखि एमालेसँगको सहकार्यमा आइपुगे। तर ओलीले फेरि संसद विघटन सही थियो भन्न थालेका छन्। ओलीको यो गतिविधिले अब के होला, यो विषय चासोमा छ। उसो त सत्ता गठबन्धनभित्रको राजनीति अहिले पनि सहज देखिन्न। बजेटलाई लिएर विवाद चलिरहेको छ, तर सत्ता गठबन्धनलाई निरन्तरता दिनुपर्नेमा भने उनीहरू एकमत रहेको दावी गरिरहेका छन्। यद्यपि ओलीले पुनः संसद विघटन सही थियो भन्दै हिँड्ने गरेपछि अब प्रधानमन्त्री प्रचण्डले के गर्लान्, यो चासोको विषय बनेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। राजनीतिक दलमा आबद्ध हुन नदिने कानुनी प्रावधान कार्यान्वयनमा सकस थपिँदै गएको छ। शिक्षा क्षेत्रलाई राजनीतिक चपेटाबाट प्रभावित हुन नदिने प्रयास अनुरूप शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले शिक्षकलाई राजनीतिक आबद्धताबाट बाहिर ल्याउन कसरत गरिरहेकी छिन्।
तर यो प्रयास उनका लागि सकसपूर्ण बन्दै गएको छ। राजनीतिमा सक्रिय शिक्षकहरूको विवरण पाउन समेत जटिल बनिरहेको छ शिक्षा मन्त्रीलाई। एक रिपोर्ट।
शिक्षा मन्त्री सुमना श्रेष्ठले कुनै पनि शिक्षक राजनीतिक दलको कमिटिमा आबद्ध भएको प्रमाण पुगे पदैबाट हटाउने निर्णय गत वैशाख 4 गते नै गरेकी थिइन्। शिक्षकले राजनीतिक दलको सदस्यता लिएको, सक्रिय राजनीतिक गरेको विषयमा मन्त्रालयमा उजुरी प्राप्त भएको भन्दै मन्त्री श्रेष्ठले राजनीतिक दलमा आबद्ध शिक्षकलाई कारवाही गर्न देशभरका मातहतका निकायमा सर्कुलर गरिन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले 77वटै जिल्लाका इकाइलाई पत्राचार गरेसँगै यो प्रक्रियालाई तीव्रता दिने प्रयास गरियो। तर मन्त्रालयको निर्देशन भएको 1.5 महिनासम्म पनि राजनीतिक दलमा आबद्ध शिक्षक र कारवाहीको विवरण आएन। केन्द्रले शिक्षक तथा कर्मचारीमाथिको कारवाही विवरण पेश गर्न पुनः ताकेता गर्नु पर्यो। केन्द्रले यही जेठ 2 गते 15 दिनभित्र कारवाहीको प्रगति विवरण पेश गर्न इकाइहरूलाई निर्देशन दिएको थियो। तर कुनै पनि इकाइले विवरण पेश नगरेपछि जेठ 24 गते पुनः 7 दिनको म्याद दिँदै ताकेता गरिएको छ।
राजनैतिक दलको पदाधिकारीमा भएका व्यक्तिहरूको निर्वाचन आयोगसँग समन्वय गरेर उसले आफ्नो विवरणहरू चाहिँ मागेर अध्ययन गर्दैछ। त्यो चाहिँ मन्त्रालयले गर्दै रहेको हुनाले हैन, निर्वाचन आयोगसँग समन्वय गरेर को को छ त्यसको चाहिँ भन्ने चाहिँ त्यसबाट पनि ठ्याक्कै त अब त्यो पद त त्यहाँ टिचर त खुल्दैन हैन, तर अब कसरी गर्ने भन्ने एउटा विषय मन्त्रालयले त्यसमा फर्दर केही गर्दै होला। हामीसँग आएको निर्देशन चाहिँ हामीले स्थानीय तहहरूमा के अरे शिक्षा विकास समन्वय एकाइहरूमा हामीले पठायौँ।
मन्त्रालयको निर्देशनपछि राजनीतिक दलमा लागेका शिक्षकको विवरण र कारवाही प्रक्रिया अघि नबढ्नुले ठूलो प्रश्न उब्जाएको छ।
कुल विद्यालय 35,000 मध्ये झन्डै 28,000 भन्दा बढी रहेका नेपालका सामुदायिक विद्यालयहरूको जुन विश्वसनीयता गुमेर गएको छ, सम्भवतः धेरै कारणहरूमध्ये एउटा कारण चाहिँ शिक्षकहरूको लगनशीलता पनि विद्यालयप्रति, विद्यालय समयप्रति, विद्यार्थीहरूलाई नपढाएको प्रति भएका कारणले यस्ता गतिविधि भएका हुन सक्छन्। र यो राजनीतिबाट डिपोलिटिसाइज गर्ने कुरामा कुनै विमति छैन। नेपालका अभिभावकहरू पनि त्यो चाहन्छन् कि शिक्षकहरू, सबै शिक्षकहरू त्यस्तो हुनुहुन्न, तर शिक्षकहरूको चाहिँ कक्षा कोठाप्रति एउटा समर्पण हुनुपर्छ भन्ने कुरामा कुनै दुविधा र दुईमत छैन।
कक्षा 12 सम्म देशभर 4,20,000 शिक्षक छन्। तीमध्ये अधिकांश विभिन्न राजनीतिक दलका शिक्षक संगठनहरूमा आबद्ध छन्। शिक्षा ऐन 2028, शिक्षा नियमावली 2059 र राजनीतिक दल सम्बन्धी ऐन 2073ले शिक्षकलाई राजनीतिक दल सम्बन्धी आबद्धताका लागि रोक लगाएको छ। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा सरकारी, सामुदायिक तथा संस्थागत शिक्षालयका प्राध्यापक, शिक्षक वा कर्मचारीले राजनीतिक दलको सदस्य हुन नपाउने कानूनी व्यवस्थाको पूर्ण कार्यान्वयन गरिने समेत उल्लेख गरेको छ। तर पनि राजनीतिक दलकै बलबुतामा शिक्षकहरूलाई शिक्षा मन्त्रीले राजनीतिक दलबाट अलग गर्न सकिरहेकी छैनन्। शिक्षा मन्त्री श्रेष्ठले शिक्षा क्षेत्रको सुधारका लागि गरिएको यो प्रयासमा अन्य राजनीतिक दलहरू अवरोध बनेसम्म शिक्षा मन्त्रीलाई यस विषयमा सकस नै रहने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। सरकारी, सार्वजनिक र निश्चित प्रयोजनका लागि उपयोग गर्न दिएका जग्गा अतिक्रमण भएको भन्दै गृह मन्त्रालयले सरकारी तथा सार्वजनिक जग्गा विस्तृत विवरण पठाउन 77 जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको थियो। तर पनि यकिन तथ्याङ्क भने सार्वजनिक भइसकेको छैन। यस्तैमा सांसदहरूले सार्वजनिक जमिनको अभिलेखीकरण र संरक्षण गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। संसदीय समितिले निर्देश गरेसँगै अब भने सार्वजनिक, सरकारी, सामुदायिक र गुठी जग्गाहरूको सीमाङ्कन सहितको नक्साङ्कनको अभिलेखीकरण अद्यावधि गरिने भएको छ। एक रिपोर्ट।
दिन प्रतिदिन सार्वजनिक जमिनको अतिक्रमण भएको भन्दै सांसदहरूले संरक्षणका लागि सरकारको ध्यानाकर्षण गराएका छन्। सरकारी निकाय सहितको संलग्नतामा सार्वजनिक जमिन अतिक्रमण भइरहेको भन्दै त्यस्ता जग्गाहरू फिर्ता गर्नुपर्नेमा उनीहरूको जोड छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा सांसदहरूले सुकुम्बासी आयोगको नाममा कतिले जग्गा पाए सो कुरा पनि सार्वजनिक गर्न माग गरेका छन्। सरकारी जग्गा व्यक्तिको नाममा पारेर प्रयोग गर्ने गरिएको भन्दै त्यस्ता व्यक्तिहरूलाई कारवाही गर्नुपर्ने सुझाव पनि छ।
वास्तवमा सार्वजनिक सरकारी एवं सार्वजनिक जग्गा पहुँचवाला र व्यापारीहरूको कब्जामा पनि तपाईँको भइरहेको छ र त्यसको लागि मलाई सरकारी जग्गा संरक्षण गर्ने कानुन पनि छ, संरक्षण गर्ने निकायहरू पनि तोकिएका छन्, तर सार्वजनिक जग्गा र सरकारी र गुठीको जग्गा किन घट्दै गइरहेको छ?
सुकुम्बासी आयोगको नाउँ राजनीतिक स्वार्थ पूर्ति आयोग भने पनि कोही फरक पर्दैन। मैले किन यस्तो दावाको साथ भन्छु भने मैले मन्त्रीजीलाई सभापति मार्फत के अनुरोध गर्न चाहन्छु कि त्यसलाई अनलाइनमा वेबसाइटमा राखिदिउँ कि अहिलेसम्म सुकुम्बासी आयोगको नाममा कसले जग्गा पाएछ, कति पाएछ, गरिब पाएछ कि धनीहरू पाएछ।
सार्वजनिक जग्गाको रेकर्ड संरक्षण र सदुपयोग गर्ने कुरामा स्थानीय तहलाई जिम्मेवारी दिन पनि सांसदहरूले सुझाएका छन्। मालपोत कार्यालयको अनुगमनदेखि निजी जमिन सार्वजनिक प्रयोजनका लागि रजिस्ट्रेसन गर्न लाग्ने शुल्क मिनाहा गरिदिने सम्मको बहस पनि संसदीय समितिमा चलेको छ। नेपालको 37% सार्वजनिक जग्गामा मनोमानी भएको भन्दै त्यस्तो कार्य बन्द गराउन पनि सरकारलाई सजग गराइएको छ। कतिपय राजनीतिक दलका कार्यालयहरू सार्वजनिक जग्गामा रहेकाले ती कार्यालयहरूलाई हटाउनु पर्ने माग गरिएको छ।
र अब यो सार्वजनिक जग्गाको अब फेरिस्ती दिन थाल्यो भने त कति हो कति हो भनेर साध्य छैन। यहीँ काठमाडौँ वरपरका नै कति छन्, त्यसमा आँट गरेर कुन सरकारको पाला के भयो भनेर नहेरौँ। त्यो सरकारले गल्ती गर्यो भनेर अहिलेको सरकारले गल्ती गर्ने अधिकार छ? त्यो गल्तीलाई गल्ती देखाइदियो, तर हामीले सुधार्नुपर्छ भन्ने आँट चाहिँ नि जनप्रतिनिधिले लिनु पऱ्यो, सरकारले लिनु पऱ्यो।
यदि सार्वजनिक जग्गामा वा सरकारी जग्गामा राजनीतिक दलको कार्यालयहरू छ भन्ने सुनेको छु, केही देखेको पनि छु, छ भने त हामीसँग नैतिक धरातल छ र यो छलफल गर्नलाई।
2021 सालपछि गरिएको नापी अहिले अव्यवहारिक भइसकेकाले पुनः नापी गर्नुपर्ने देखिएको छ। सरकारसँग जग्गा जमिन आधुनिक व्यवस्थापनको परिपाटी नभएकाले पनि परम्परागत शैलीबाट काम हुँदा पुराना रेकर्डहरू नभेटिने अवस्था छ।
परम्परागत जुन शैलीबाट हामीले काम गरिरहेका छौँ त्यो शैलीमा के छ भन्नु होला भने कतिपय पुराना रेकर्डहरू धमिरो लागेका छन्। अब तपाईँहरूलाई यथार्थ भन्नुपर्दा कतिपय कार्यालयहरूमा फाइल खोज्न पठाउँदा ऐ सभापतिज्यूले भने जस्तै काम त भइरहेको छ, रेकर्डमा त आउँदैन भने जस्तै गलत धन्दाले काम भएका छन्, ती फाइल देखायो भने आफै कारवाही परिन्छ, फाइलै गायब छ।
सांसदहरूले उठाएको विषयमा सार्वजनिक लेखा समितिले सार्वजनिक, सरकारी, सामुदायिक र गुठी जग्गाहरूको सीमाङ्कन सहितको नक्साङ्कनको अभिलेखीकरण अद्यावधिक गर्न गराउन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिएको छ। समितिले सार्वजनिक, सरकारी, गुठी, सामुदायिक जग्गा सम्बन्धी पुराना अभिलेखहरूलाई संरक्षण गर्न पनि सरकारलाई भनेको छ। सार्वजनिक तथा सरकारी जमिनहरू दुरुपयोग हुनबाट रोक्न अतिक्रमण, कब्जा र सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्नेलाई कारवाही गर्न पनि समितिले निर्देश गरेको छ।
सार्वजनिक, सरकारी, सामुदायिक र गुठी जग्गाहरूको सीमाङ्कन सहितको नक्साको अभिलेखीकरण अद्यावधिक गर्न गराउन, सो कार्यको लागि सूचना प्रविधिको प्रयोग समेत गर्न, आवश्यक तथ्य तथ्याङ्क शुद्धता कायम गर्न गराउन र समितिले यसअघि उपलब्ध गराएको ढाँचामा उल्लेखित विवरण समितिलाई 3 महिनाभित्र उपलब्ध गराउन।
राजनीतिक आड र आर्थिक चलखेलमा सरकारी जमिन कब्जा र दुरुपयोग कति भएका छन् भन्ने विवरण समेत सरकारसँग छैन। त्यसैले जग्गाको अभिलेखीकरण, प्रयोग र संरक्षणमा तिनै तहबीच नीतिगत तथा समन्वयगत स्पष्टता आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
सर्लाहीको सागरनाथ वन क्षेत्रबाट अवैध काठ तस्करी भइरहेको पाइएको छ। सर्लाहीको सागरनाथ वन विकास परियोजना क्षेत्रभित्रको सागरनाथ, हात्तीरेत र मूर्तिया जंगलमा ठूलो मात्रामा काठ तस्करी हुने गरेको छ। अझ सागरनाथ वन विकास परियोजनाका प्रमुख सहित परियोजनाका रेन्जर र वन हेरालुहरू मौन देखिनुले परियोजनाकै संलग्नतामा वन फडानी भएको स्थानीयको आरोप रहेको छ। एक रिपोर्ट।
सर्लाहीमा सागरनाथ वन विकास परियोजना सुरु भएको 45 वर्ष पुगेको छ। सिसौ, मसला लगायत छिटो हुर्कने प्रजातिका बिरुवा रोपी काठ उत्पादन बढाउने उद्देश्यले विक्रम सम्वत 2035 सालमा सरकारले यो परियोजना सुरु गरेको हो। परियोजनाले सर्लाही, महोत्तरी र रौतहट जिल्लामा करिब 13,500 हेक्टर वन क्षेत्र ओगटेको छ। विकास समिति ऐन 2013मा टेकेर सरकारले 2033 सालमा वन पैदावार विकास समिति गठन गर्यो। 2035 सालमा साउन 11 गतेको आदेशको पहिलो संशोधन भएपछि वन पैदावार विकास समिति अन्तर्गत सागरनाथ वन परियोजना स्थापना भएको हो। यस जंगलबाट अहिले व्यापक मात्रामा टिक, साल र खैर जस्ता काठको तस्करी भएको छ। परियोजना अन्तर्गत रहेको सागरनाथ वन विकास परियोजनाका अधिकृत रेन्जर र फरेस्टर वन हेरालुहरू मौन देखिनुले उनीहरूको संलग्नतामा काठ तस्करी भएको स्थानीयको आरोप छ।
सागरनाथ वन मासिनुमा सबभन्दा दोषी कर्मचारीहरू छन्। तिनीहरू इमान्दारीपूर्वक वनको ड्युटी गर्दैन, संरक्षण गर्दैन। यदि तिनीहरूले समयमै सचेत भएन भने वन पुरै मासिन्छ, हामी मरुभूमिमा परिणत हुन्छ। वर्षा अहिले भइरहेको छैन वनकै कारणले। निकट भविष्यमा कि मान्छेको अस्तित्व नै सङ्कटमा पर्न सक्छ।
पटक पटक कर्मचारीलाई, त्यहाँको मेन प्रमुखलाई भेटेर पनि फोनबाट अथवा भेटेर पनि कुराकानी गर्दाखेरि हामी कारवाही गर्छौँ भनेर भनिरहेको छ यो सागरनाथ वन विकास परियोजनाको कर्मचारी हाकिमले, तर कहिले पनि सुनवाई गरेको छैन। कारण यिनीहरूको कारणबाट चोरी निकासी भइरहेको छ, दोषी यिनीहरू हो।
तस्करले सेटिङ मिलाएर रुख काट्ने र ओसार पसार गर्ने गरेको स्थानीयको आरोप छ। अवैध रूपमा तयार पारिएका काठजन्य सामग्री दिउँसो, साँझ वा रातिको समयमा तस्करहरूले सवारीमा लोड गरेर लैजाने गरेका छन्। यो विषयमा परियोजना प्रमुखले कर्मचारी अधिकृत रेन्जर वन हेरालुलाई जानकारी गराउँदा वा निर्देशन दिँदा समेत बेवास्ता गर्ने गरेका छन्। परियोजनाका कर्मचारी अध्यक्षको इसारामा चलेका कारण परियोजना प्रमुखले काठ तस्करी रोक्न सकेका छैनन्।
का साथ निर्देशन दिएको छु आफ्नो मातहतको कर्मचारीहरूलाई र त्यो मेरो जानकारीमा आएसम्म मैले हुन दिनेवाला छैन। यदि कर्मचारीको संलग्नतामा मिलोमतोमा भएको छ भने मैले कारवाही गर्छु कर्मचारीलाई पनि र तस्करलाई पनि थाहा पाएसम्म मैले कानुनको दायरामा ल्याएर कारवाही गर्ने।
सागरनाथ वन विकास परियोजनाको सागरनाथ हात्तीलेद मूर्तिया जंगलमा अवस्थित परियोजना क्षेत्रमा तस्करहरूले ठूलो मात्रामा फडानी गरेका छन्। यसमा विभिन्न प्लटहरू रहेका छन्।
काठ चोरी निकासी नियन्त्रण छ, कन्ट्रोल छ, होइन, पुरा भनौँ न यसमा प्रयास भइरहेछ, कमी आएको छ, कम्प्लिट बन्द भएको छैन, त्यो स्वीकार्नै पर्छ हामीले। किनभने चोरीको काठ ढुवानी गर्दा चोरी भएको हो नि त, होइन। अब कति आयो, तर बढी मात्रामा चोरी चाहिँ काठहरू आइरहेछ, मान्छे पनि पक्राउ भएर गइरहेछ र हाम्रो निरन्तर प्रयास रहन्छ कि यो जिरो लेभलमा ल्याउने।
सर्लाही र महोत्तरी क्षेत्रमा तस्करहरूले प्रतिबन्धित बहुमूल्य काठहरू काटिँदा पनि वन पैदावार विकास समितिका अध्यक्षले मौनता साधेको आरोप छ। परियोजना काठ बिक्री भएको रकम मध्येको 20% रकम उपदान कोषमा राख्ने व्यवस्था हुन्छ, तर काठ बिक्री नभएकोले उपदान समेत दिन नसकेको अध्यक्ष यादवको भनाइ छ। वनको अवैध फडानीलाई कानुनले नै वन ऐन 2076मा राष्ट्रिय वन फाड्ने कसुर गर्नेलाई 5 वर्षसम्म कैद वा 1 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरेको छ। तर कानुन पालना गराउने निकाय नै तस्करी रोक्न पछि हटेपछि स्थिति भयावह बन्दै गएको छ। न्युज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।
विश्वमा डिजिटल बैंकको अवधारणाले बिस्तारै मूर्त रूप पाउँदै गएको छ। नेपाल पनि डिजिटल बैंकिङलाई विस्तार गर्दै लैजाने चरणमा छ। सर्वसाधारणका लागि पनि डिजिटल कारोबारले निकै सहज र सजिलो भएको छ। सरकारले पनि डिजिटल बैंक स्थापना गर्ने गरी नयाँ कानुन ल्याउने चरणमा छ। त्यसपछि नागरिकको हात हातमा बैंक पुग्ने पक्का छ र वित्तीय कारोबारका लागि बैंक धाउने परम्पराको अन्त्य हुनेछ। एक रिपोर्ट।
डिजिटल बैंक अब विश्वका लागि नयाँ छैन, तर पनि विश्वका अधिकांश देशमा डिजिटल बैंकको अवधारणा सुरु भएको छैन। सञ्चालनमा रहेका बैंक तथा वित्तीय संस्थाले डिजिटल बैंकिङ कारोबार गरिरहेको भए पनि छुट्टै डिजिटल बैंक स्थापना भई कारोबार भएको कमै पाइन्छ। अहिलेसम्म विश्वभर करिब 200 को हाराहारीमा डिजिटल बैंक स्थापना भएका छन्। संख्यामा पनि थोरै भएको र नागरिकको पहुँचमा पनि कम भएकाले डिजिटल बैंकबारे धेरैलाई थाहा नहुन सक्छ। तर सजिलो प्रयोग र नयाँ प्रविधिले गर्दा डिजिटल बैंक उपयोगी मानिएको छ।
अब हामीले गर्ने कारोबार भनेको ब्याङ्कहरूमा जानु पर्दैन। भनौँ न तपाईँको चाहिँ बिल पेमेन्टदेखि लिएर पैसा ट्रान्सफर गर्नेदेखि लिएर कुनै पनि चिजको लागि आज हामी कुनै पनि ठाउँमा बसेर चाहिँ गर्न सक्ने अवस्था चाहिँ हामीले छौँ। अब यति दिँदा चाहिँ हामीले के गर्नु पर्यो त? सर्भिस त दिइरहेछौँ, हामीले पनि के गर्नु पर्यो? ब्याङ्कमा त्यही हिसाबको दक्ष जनशक्तिहरू राखेका छौँ। यो नयाँ नयाँ टेक्नोलोजीहरू, आज एउटा टेक्नोलोजी छ, भोलि 6 महिना नयाँ अर्को टेक्नोलोजी आउँछ, फेरि त्यसलाई त्यो टेक्नोलोजीलाई पनि इभल्भ गर्नलाई हामीले दक्ष जनशक्तिहरू राखेका छौँ। विभिन्न ठाउँमा चाहिँ इन्टरनेसनल पार्टनरहरूमा चाहिँ ब्याङ्कहरूले कोअर्डिनेसन गरिरहेछ।
परम्परागत पद्धतिको बैंकबाट सेवा लिन कुनै न कुनै दिन बैंक धाउनै पर्छ। खाता खोल्नदेखि लिएर समय समयमा केवाइसी अद्यावधिक गर्न अन्य सेवा लिन बैंक पुग्नै पर्ने हुन्छ। अहिलेका बैंक तथा वित्तीय संस्थाले भुक्तानी सेवालाई डिजिटल कारोबारको रूपमा प्रवर्धन गरिरहे पनि कर्जा प्रवाहको विषयमा खासै जोड दिएका छैनन्। नेपालमा पनि निक्षेप राख्नेदेखि कर्जा लिन बैंक धाउन नपर्ने गरी डिजिटल बैंक आयो भने अहिलेका बैंकहरूको व्यवसायमा असर पर्न सक्छ।
ट्रेडिसनल ब्याङ्कको जस्तो लाइनमा लाग्ने, काम गर्ने, उता चाहिँ वित्तीय कारोबार गर्ने भन्दा पनि तपाईँले रिमोटली घरमा बसेर ब्याङ्किङ सम्बन्धी, वित्तीय सेवा सम्बन्धी के निक्षेप जम्मा गर्ने काम हो, के ऋण लिने काम हो, के रकम पठाउने जसलाई रेमिट्यान्स पनि भनिन्छ, ती पेमेन्ट्सका भुक्तानीका कामहरू अनलाइनको माध्यमबाट डिजिटलको प्रक्रिया मार्फत जुन काम हुन्छ, यसले लागत घटाउने पनि काम गर्छ।
मुलुकमा डिजिटल बैंकलाई प्रवेश गराउन नीतिगत पूर्वाधार, 5G network जस्ता विषयको निर्माण र सुधारमा ध्यान दिनुपर्छ। यसका लागि नेपाल राष्ट्र बैंकको एकल प्रयासले मात्रै पुग्दैन। मल्टिनेसनल कम्पनी, IMF, विश्व बैंक जस्ता ठूला जायन्ट कम्पनीको सहयोग आवश्यक पर्छ। टेलिकम कम्पनीहरूको सहयोग पनि आवश्यक पर्छ।
पर्याप्त लगानी र प्रविधि बिना डिजिटल बैंकको स्थापना हुन नसक्ने भएकाले यीसँग सहकार्य हुन जरुरी देखिन्छ।
ऐनले, नियमावलीले त्यो उल्लेख गरे हुनुपर्छ र अब अहिलेसम्म त्यो बनेको छैन। हाम्रो अलिकति नीतिमा चाहिँ उल्लेख छ, नेपाल राष्ट्र ब्याङ्कले ड्राफ्ट गर्ने भनेर भन्छ। भारतमा चाहिँ त्यहाँको चाहिँ नि संसदले त्यो पास गरिसक्यो उनीहरूको, भारतमा चाहिँ रिजर्भ ब्याङ्कले।
डिजिटल बैंक सम्बन्धी विधेयक संसदको प्रतिनिधि सभामा छलफलको क्रममा छ। केही संख्यामा लाइसेन्स दिने तयारी भए पनि संसदबाट कानुन नबन्दासम्म सम्भव छैन। लाइसेन्स दिने प्रक्रिया फिट एन्ड प्रपर टेस्टबाट हुनुपर्ने सुझाव सरकारवालाहरूले दिँदै आएका छन्।
Digital Banking Awareness 2024 Season 2, powered by Probo Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, पेमेन्टको सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50 न्युज।
प्रधानमन्त्री पुष्पकमल दाहाल भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणामा आइतबार भारतको औपचारिक भ्रमणमा जाने भएका छन्। प्रधानमन्त्री मोदीको आइतबार नै नयाँ दिल्लीमा हुने शपथ ग्रहण समारोहमा सहभागी हुन प्रचण्ड दिल्ली जाने भएका हुन्। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले राजदूत फिर्ता बोलाउने सरकारको निर्णयमाथि प्रश्न गरेका छन्। शनिबार सामाजिक सञ्जालमा लेख्दै उनले दूरगामी महत्वका यस्ता कार्य सरकारको अधिकार र नियमित काम नभएको उल्लेख गरेका छन्। आगामी आर्थिक वर्षको बजेटबारे आइतबारदेखि मन्त्रालयगत छलफल सुरु हुने भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका 3 सहित 5 सांसदले आइतबार 4 मन्त्रालयको बजेट घटाइयोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्ने भएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उत्पादन र रोजगारीको क्षेत्रमा विशेष लगानी गर्नुपर्ने बताएका छन्। पार्टीको उद्योग व्यवसाय विशेष जिल्ला कमिटिले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले उत्पादन र रोजगारीको क्षेत्रमा विशेष लगानी गर्न सरकार र निजी क्षेत्रले ध्यान दिनुपर्ने बताएका हुन्। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले 2084 सालसम्म नेपाली कंग्रेस संघीय संसदभित्र प्रतिपक्षीको भूमिकामा रहने दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित वर्तमान राजनैतिक अवस्थामा नेपाली कंग्रेसको भूमिका विषय कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। चितवनको माडीमा पार्टीले सञ्चालन गरेको जनकम्युन अवलोकन गर्न नेकपा महासचिव नेत्र विक्रमचन्द विप्लव चितवन पुगेका छन्। सचिवालयको टिमसहित शनिबार उनी चितवन पुगेका हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले तत्काल एमालेसँग एकताको सम्भावना नरहेको बताएका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा नेकपा एकीकृत समाजवादी कोशी कमिटिद्वारा आयोजित प्रशिक्षण कार्यक्रममा उनले यस्तो बताएका हुन्। नेपाली कंग्रेसका सांसद प्रदीप पौडेलले संसदीय छानबिन समिति गठन गरिसकेपछि पनि नैतिकताको बोध नभएको बताएका छन्। गृहमन्त्री रवि लामिछानेतर्फ लक्षित गर्दै उनले यस्तो राजनीतिको अभ्यास गम्भीर विषय भएको बताएका हुन्। सत्तारूढ नेकपा एमालेको हालसम्म 63 जिल्लामा अधिवेशनबाट नयाँ नेतृत्व चयन भएको छ। एमाले जेठभित्र सबै जिल्ला अधिवेशन सम्पन्न गर्न निर्देशन दिए पनि हालसम्म 63 जिल्लामा नयाँ नेतृत्व चयन भएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजतन्त्र फर्काउनका लागि धेरै टाउको नदुखाउन आग्रह गरेका छन्। पार्टीको कोशी सम्पर्क कमिटिले शनिबार काठमाडौँमा आयोजना गरेको प्रशिक्षण कार्यक्रममा नेपालले मुलुकबाट हटिसकेको राजतन्त्र फर्कने सम्भावना नरहेको बताए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भूमिस्थ प्रबन्ध ग्राउन्ड ह्यान्डलिङको सेवा सञ्चालन निजी वायु सेवा कम्पनीहरूलाई पनि दिन सकिने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्।
आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले वैदेशिक रोजगारीका लागि विदेश गई हत्या भएका नेपालीको जिम्मा सरकारले लिनुपर्ने बताएका छन्। पार्टीको IT आर्मीको कार्यक्रममा बोल्दै उनले नेपालबाट युवाहरू विभिन्न देशमा पुगिरहेको र कतिपयको त्यहाँ हत्या हुने गरेको पनि बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले कम्युनिस्ट पार्टीमा दक्षिणपन्थी अवसरवाद मौलाएको टिप्पणी गरेका छन्। एकीकृत समाजवादी हेटौडा उपमहानगरपालिका कमिटिको अधिवेशन उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। अर्थमन्त्री वर्षमान पुनले वर्तमान सरकार जनताको जीवनस्तर बदल्दै आर्थिक समृद्धि यात्रामा अघि बढिरहेको बताएका छन्। माओवादी केन्द्र समर्थित रिटर्नी सेन्टर नेपालको प्रथम स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। जनता समाजवादी पार्टी नेपालको एकता महाधिवेशनमा विभिन्न देशका अतिथिहरू सहभागी हुने भएका छन्। जेठ 28 गतेदेखि जनकपुरमा सुरु हुने एकता महाधिवेशनमा सहभागी हुन मलेसिया, अजरबैजान, स्पेन र इन्डोनेसियाबाट अतिथि आउने सो पार्टीले जनाएको छ। नेकपा एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशन नजिकै गर्दा सो पार्टी निकट युवा संघ नेपालभित्रको विवादले तीव्र रूप लिएको छ। युवा संघभित्र संयोजक कृष्ण विक र सहसंयोजक नितेश पौडेल समूहबीच विवाद चर्किएको हो। बागमती प्रदेश विपद जोखिमको दृष्टिकोणले बहुप्रकोपीय उच्च जोखिममा छ। बागमतीमा बाढी पहिरो र चट्याङ जस्ता तीनवटै विपदको जोखिम अधिक रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना बागलुङ एकाइ पर्वतले जिल्लाका 5 स्थानमा जेठो बुढो धानको बिउ उत्पादन सुरु गरेको छ। कुस्मा नगरपालिका 1 पाङ, वडा नम्बर 2 खुरकोट, वडा नम्बर 11 पकुवा, फलेवास नगरपालिका 6 देवीस्थान र बिहादी गाउँपालिका 2 बर्राचौरमा जेठो बुढो जातको उन्नत बिउ उत्पादन गर्न सुरु गरिएको हो। विश्व सम्पदा सूचीमा सूचीकृत लुम्बिनीमा पर्यटकको संख्या घटेको छ। नारायणघाट बुटवल सडकको दुरावस्थाका कारण लुम्बिनीको क्षेत्रमा जाने पर्यटकको संख्या घट्न थालेको लुम्बिनी विकास कोषले जनाएको छ। मानव सेवा आश्रम बागलुङको भवन निर्माणका लागि एकै दिन 64,54,595 रुपैयाँ सङ्कलन भएको छ। निर्माणाधीन भवन सहयोगार्थ मिट एन्ड ग्रिट कार्यक्रमबाट एकै दिन उक्त रकम सङ्कलन भएको हो। काठमाडौँमा जुवा तास खेलिरहेको अवस्थामा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। कागेश्वरी मनोहरा नगरपालिका 5 स्थित देशमाया लिम्बूको घरमा जुवा तास खेलिरहेका उनीहरूलाई नियन्त्रणमा लिएको हो। 16 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा एकजना युवक पक्राउ परेका छन्। पाल्पाको रामपुर नगरपालिका 5 पारी बेझाङ बस्ने 25 वर्षीय विक्की दमाईलाई शुक्रबार साँझ प्रहरीले पक्राउ गरेको हो। मोरङ र बाँके जिल्लाबाट ब्राउन सुगर सहित प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। मोरङको विराटनगर महानगरपालिका 15 1 नम्बर टाँटबाट अवैध लागु औषध ब्राउन सुगर जस्तो देखिने पदार्थ 2 ग्राम 227 मिलिग्राम सहित 2 जनालाई पक्राउ गरिएको हो। बाराको जितपुर सिमरा उपमहानगरपालिका 21 स्थित सडकबाट अवैध लागु औषध गाँजा करिब 80 किलोग्राम सहित 2 जनालाई शनिबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा चितवन राप्ती नगरपालिका 10 रिकाटार बस्ने 25 वर्षीय मानबहादुर बाइवा र मकवानपुर राक्सीराङ गाउँपालिका 5 बस्ने 26 वर्षीय सुमन स्याङताङ रहेका छन्। प्रदेश अस्पतालमा उपलब्ध गराइएको उपकरण सञ्चालनमा नआउँदा हिमोफिलियाका बिरामी पहिचान गर्न समस्या भएको छ। हिमोफिलिया सोसाइटी नेपालले शनिबार पत्रकार सम्मेलन गरी यस्तो जानकारी गराएको हो। काठमाडौँ महानगरपालिकाको बाल उद्धार टोलीले 19 जना बालिका र 18 जना बालक गरी 37 जनाको विभिन्न ठाउँबाट उद्धार गरेको छ। जोखिमबाट उद्धार गरिएका उनीहरूलाई विभिन्न 6वटा संरक्षण गृहहरूमा संरक्षण दिइएको छ। नेपाल पत्रकार महासंघ भक्तपुर शाखाको 9औं अधिवेशन तथा साधारण सभा सम्पन्न भएको छ। प्रेस युनियन भक्तपुरको बहिष्कारका बीच पनि शाखाको अधिवेशन सम्पन्न भएको हो। 100 वर्ष अघि पर्वतारोहीले देखेको र भोगेको सगरमाथा अब पोखरामा हेर्न पाइने भएको छ। 100 वर्ष अघि अर्थात् सन् 1924मा 12 जना बेलायती नागरिक र दार्जिलिङका शेर्पा सहितको आरोहण दलले सगरमाथा चढ्ने प्रयास गरेको थियो। काठमाडौँको टुडीखेलमा किराँत समुदायले उभौली साकेला सिरी नाचेका छन्। सो समुदायले हरेक वर्ष खेतीपातीको मौसम सुरु हुने बेलामा साकेला नाच्ने गर्दछ। सोही क्रममा शनिबार किराँत समुदायले साकेला नाच प्रदर्शन गरेका हुन्। धनगढीको मिलनचोक स्थित रारा होटलमा यौन धन्दा हुने गरेको पाइएको छ। शुक्रबार वडा प्रहरी कार्यालय धनगढीका प्रमुख इन्सपेक्टर जनकराज ढुङ्गानाको कमान्डमा खटिएको टोलीले सो होटलबाट एक जोडीलाई पक्राउ गरेको हो। मकवानपुरको राक्सीराङ गाउँपालिका वडा नम्बर 1 भ्याङटार बुर्ज डाँडा खोल्सामा मानव कंकाल फेला परेको छ। स्थानीय पानीको मुहान खोज्दै जाने क्रममा पहिचान हुन नसकेको कंकाल फेला परेको हो। निर्माणाधीन मुगलिङ पोखरा सडक खण्ड अन्तर्गत तनहुँको बन्दीपुर गाउँपालिका 1 डुम्रे बजारमा केही संरचना हटाउन ढिलाइ भएको छ। सडक मापदण्डभित्र रहेका संरचना हटाउन आनाकानी गर्दा सडक विस्तार प्रभावित भएको हो। झण्डै 4000 मेगावाट विद्युत प्रवाह गर्ने क्षमता भएको 400 केवी क्षमताको हेटौडा सब स्टेशन निर्माण सम्पन्न भएको छ। देशभित्रको विद्युत प्रसारण तथा वितरण प्रणाली सुदृढीकरण तथा विस्तारका लागि मकवानपुरको हेटौडा उपमहानगरपालिका 11 थाना भर्याङमा सब स्टेशन निर्माण भएको हो। विदेशबाट करोडौं रुपैयाँको रिचार्ज कार्डको आयातमा करोडौं रुपैयाँ बाहिरिने गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2080-81 को 10 महिनाको अवधिमा 1 करोड 41 लाख रुपैयाँभन्दा बढीको रिचार्ज कार्ड आयात भएको हो।
नेपाल टेलिकमको प्रबन्ध निर्देशक नियुक्ति अघि मापदण्ड हेरफेर गरिएको विषय विवादित बनेको छ। सरकारले आफू अनुकूलका उम्मेद्वारहरूलाई सहज हुने गरी मापदण्ड परिवर्तन गरेको हो। तनहुँको शुक्ला गण्डकी नगरपालिका 10ले एक घर 10 कफीको बिरुवा रोप्ने अभियान सञ्चालन गर्न लागेको छ। आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम तर्जुमा गर्दै ओडाले व्यावसायिक कफी उत्पादनलाई अभियानका रूपमा अगाडि बढाउन लागेको हो। म्याग्दीको मालिका गाउँपालिका 4 चिउरीबोटमा रहेको ठुला बेसी गैरी बेसी सिँचाइ आयोजनामा पक्की कुलो निर्माण भएको छ। गण्डकी प्रदेश सरकारको बजेटबाट उपभोक्ता समिति मार्फत सिँचाइ आयोजनाको कच्ची कुलोलाई ढलान गरेर पक्कीमा परिणत गर्न थालिएको हो। भक्तपुर गुन्डुमा जरबेरा फुलखेतीबाट किसानले मनग्गे आमदानी गर्न थालेका छन्। सूर्यविनायक नगरपालिका 7 गुन्डु कार्की गाउँमा कुश कार्कीले सुरु गरेको जरबेरा फूल खेतीले यहाँका किसानलाई खेती गर्न आकर्षित बनाएको छ। रौतहटको गढीमाई नगरपालिका 2 का अगुवा उखु किसान कामेश्वर सहानीले उखु बालीमै विभिन्न तरकारी बाली लगाएर लाखौं रुपैयाँ आमदानी गरेका छन्। उखु बालीमा अन्य बाली लगाएर गरेको परीक्षणमै उनले लाखौं रुपैयाँ आमदानी गर्न सफल भएका हुन्। चितवनको इच्छा कामना गाउँपालिकामा निशुल्क कपाल काट्ने तालिम सञ्चालन भएको छ। युवालाई आय आर्जनसँग जोड्दै आत्मनिर्भर बनाउने उद्देश्यले केश काट्ने तालिम सञ्चालन गरिएको हो। यौनिक तथा लैङ्गिक अल्पसंख्यकले शनिबार काठमाडौँमा नेपाल प्राइड परेड निकालेका छन्। शान्तिवाटिकाबाट सुरु भएको गौरव र्याली नारायणचौर पुगेर समापन भएको थियो। ओलम्पिक डे 2024 को अवसरमा शनिबारदेखि नेपालमा यसको औपचारिक शुभारम्भ गरिएको छ। नेपाल ओलम्पिक कमिटी एनओसीको तत्वावधानमा एनओसी अन्तर्गत रहेको स्पोर्ट्स फर अल कमिसनको आयोजनामा नेपालमा ओलम्पिक डे 2024 को कार्यक्रम सुरु गरिएको हो। नेपाल पुलिस क्लबले आठौं प्रधानमन्त्री कप एनबीए महिला तथा पुरुष भलिबल लिग जितेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कपड हलमा शनिबार सम्पन्न फाइनलमा एभरेस्ट भलिबल क्लबलाई 3-2 को सेटमा पक्का लगाउँदै पुलिसले उपाधि हात पारेको हो। बंगलादेशले आईसीसी 2020 विश्वकपमा विजयी सुरुवात गरेको छ। शनिबार बिहान सम्पन्न समूह डीको खेलमा बंगलादेशले श्रीलङ्कामाथि 2 विकेटको रोमाञ्चक जित हासिल गरेको हो। भारतमा खाद्य प्रशोधन कारखानामा शनिबार बिहान आगलागी हुँदा 3 जनाको मृत्यु भएको छ। उक्त घटनामा अन्य 6 जना घाइते भएको दिल्ली प्रहरीले जनाएको छ। इन्डोनेसियाको हल माहेरा टापुमा रहेको इबु ज्वालामुखी फेरि विस्फोट भएको छ। ज्वालामुखीबाट निस्केको खरानी शिखरभन्दा 1000 मिटरसम्म उचाइमा पुगेको थियो। विस्फोट 2 मिनटभन्दा बढी समयसम्म भएको थियो। सशस्त्र द्वन्द्वमा बालबालिकाको अधिकार उल्लङ्घन गरेको भन्दै संयुक्त राष्ट्रसङ्घले इजरायल र हमासलाई आफ्नो लज्जास्पद कालो सूचीमा राखेको छ। यो सूची संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको कार्यालयले सार्वजनिक गरेको वार्षिक प्रतिवेदनमा कालो सूचीमा उल्लेख गरिएको the times of इजरायलले जनाएको छ। 55 वर्षअघि अन्तरिक्षबाट ऐतिहासिक अर्थ राइज फोटो खिच्ने पूर्व अमेरिकी अन्तरिक्ष यात्री विलियम एन्डरसनको विमान दुर्घटनामा मृत्यु भएको छ। वासिङटन राज्यको तटमा सानो विमान दुर्घटनाग्रस्त हुँदा एन्डरसनको 90 वर्षको उमेरमा निधन भएको हो। टर्कीले जुलाई 7 देखि लागू हुने गरी चीनबाट आयात हुने सवारी साधनमा 40% अतिरिक्त शुल्क लगाउने घोषणा गरेको छ। शनिबार देशको आधिकारिक राजपत्रमा प्रकाशित यो निर्णयले टर्कीको बजारमा चिनिया गाडीको आगमनलाई नियमन गर्ने लक्ष्य राखेको छ। र जन्मदर सुधार गर्न जापानले आफ्नै डेटिङ एप सार्वजनिक गर्ने भएको छ। विशेष गरी एकल नागरिकलाई लक्षित गरेर जन्मदर वृद्धि गर्ने उद्देश्यसहित सरकारले यस्तो एप सार्वजनिक गर्न लागेको हो।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड आइतबार दिल्ली जाँदै मोदीको शपथमा प्रचण्डको सहभागिताले कूटनीतिक अर्थ राख्ने विश्लेषण। सत्ता गठबन्धन दल एकीकृत समाजवादीलाई नै चिढ्याउने गरी एमाले अध्यक्ष ओलीको आक्रोश। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल पनि लचिलो।
अस्ति मैले भेटमा भनेको थिएँ केपी कमरेडलाई हेर्नुहोस्, प्रचण्डजीको भूमिका पोजिटिभ छ, तपाईँको पनि त्यस्तै पोजिटिभ हुनुपर्छ।
शिक्षकलाई राजनीतिक आबद्धताबाट बाहिर ल्याउने शिक्षा मन्त्री सुमना श्रेष्ठको कसरत सकसपूर्ण। राजनीतिमा सक्रिय शिक्षकको विवरण पाउनै समस्या।
राजनैतिक दलको पदाधिकारीमा भएका व्यक्तिहरूको निर्वाचन आयोगसँग समन्वय गरेर उसले आफ्नो विवरणहरू चाहिँ।
सार्वजनिक जमिनको अभिलेखीकरण र संरक्षण गर्न सांसदहरूले गरे सरकारको ध्यानाकर्षण। सार्वजनिक, सरकारी, सामुदायिक र गुठीका जग्गाको सीमाङ्कन सहित नक्साङ्कनको अभिलेखीकरण अद्यावधिक गरिने।
सार्वजनिक, सरकारी, सामुदायिक र गुठी जग्गाहरूको सीमाङ्कन सहितको नक्साको अभिलेखीकरण अद्यावधिक गर्न गराउन।
र सर्लाहीको सागरनाथ वन क्षेत्रबाट ठूलो परिमाणमा अवैध काठ तस्करी। परियोजनाका रेन्जर र वन हेरालुहरू नै मौन। वन विकास परियोजनाकै संलग्नतामा वन फडानी भएको स्थानीयको आरोप।
हामी कारवाही गर्छु भनेर भनेको छ यो सागरनाथ वन विकास परियोजना कर्मचारी हाकिमले, तर कहिले पनि सुनवाई गरेको छैन।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, कङ्ग्रेससँग गठबन्धन हुँदा नियुक्त भएका 11 देशका राजदूतलाई सरकारले फिर्ता बोलाउने भएको छ। नयाँ गठबन्धन बमोजिम आफ्ना कार्यकर्तालाई राजदूतका रूपमा व्यवस्थापन गर्न सरकारले यस्तो निर्णय लिएको हो। हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।